नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठ प्रकाशले प्रदेश सरकारमा नेकपा र नेकपा एमालेबीच भएको सत्ता सहकार्य प्रदेशसभा विघटन हुनबाट जोगाउने उद्देश्यले गरिएको बताएका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै श्रेष्ठले आफ्नो पार्टी सरकार बनाउने वा गिराउने खेलमा संलग्न हुन नचाहेको स्पष्ट पार्दै तत्कालीन राजनीतिक परिस्थितिका कारण प्रदेशसभा विघटन रोक्न सरकारमा सहभागी हुने परिस्थिति निर्माण भएको बताएका छन्। श्रेष्ठका अनुसार नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको प्रदेश सरकारले आफ्नो बाँकी कार्यकाल पनि निरन्तर सञ्चालन गरोस् भन्ने नै नेकपाको चाहना थियो। तर कङ्ग्रेस र एमाले एउटै सरकारमा बस्न नसक्ने अवस्था सिर्जना भएपछि प्रदेशसभा विघटनको परिस्थितिमा जान नदिन नेकपाले एमालेसँग मिलेर सरकारमा सहभागी हुने निर्णय गरेको उनले उल्लेख गरेका छन्। उनले लेखेका छन्, हामी सरकार फाल्ने वा बनाउने कार्यमा संलग्न हुन चाहँदैनथ्यौँ। हामीले यही कुरा कङ्ग्रेस र एमालेसँग पनि गरेका थियौँ। तर कङ्ग्रेस र एमाले एउटै सरकारमा बस्दै नबस्ने स्थिति आएपछि तत्काल प्रदेशसभा विघटनमा जान नदिनका लागि हामी सरकारमा सहभागी हुने बाध्यात्मक निर्णय लिनुपर्ने परिस्थितिमा पुगेका हौँ। श्रेष्ठले पार्टीको नीति प्राथमिकताका आधारमा वामपन्थी शक्तिसँग सहकार्य गर्ने भएकोले एमालेसँग सहमति भएको पनि स्पष्ट पारेका छन्। प्रदेश सरकार गठनसँगै विगतका कमी कमजोरी नदोहोरिने सङ्कल्प आवश्यक रहेको उल्लेख गर्दै उनले मुख्यमन्त्री वा मन्त्री बन्नु पार्टीको प्राथमिकता नभएको बताएका छन्। बरु सरकारका नीति, कार्यक्रम र निर्णय संविधानले निर्देशन गरे अनुसार समाजवाद उन्मुख समृद्धि, प्रदेशको विकास र जनताको हितलाई केन्द्रमा राखेर अघि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। उनले सरकारका मन्त्रीहरूको जीवनशैली, कार्यशैली र राजनीतिक संस्कृति समेत वामपन्थी सरकारको चरित्र अनुसार हुनुपर्ने उल्लेख गर्दै यस विषयमा कुनै सम्झौता वा हेलचक्राई स्वीकार्य नहुने बताएका छन्। श्रेष्ठले नेकपाका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको कार्य सम्पादन प्रमुख कार्य सम्पादन सूचक केपीआई प्रणाली मार्फत पार्टीको अनुगमन तथा मूल्याङ्कन विभागले सुरुदेखि नै नियमित रूपमा अनुगमन र मूल्याङ्कन गर्ने जानकारी दिएका छन्। राजनीतिक पृष्ठभूमि अनुसार तत्कालीन संसदका पहिलो र दोस्रो ठूला दल नेकपा एमाले र नेपाली कङ्ग्रेसले 2080 असार 15 गते सङ्घ र प्रदेशमा आलोपालो नेतृत्वसहित सरकार गठन गर्ने सहमति गरेका थिए। तर त्यसपछि विकसित राजनीतिक घटनाक्रम, जेनजी आन्दोलन तथा कङ्ग्रेसभित्र देखिएको आन्तरिक विग्रहका कारण उक्त सहकार्य निरन्तर रहन सकेन। पछि नेपाली कङ्ग्रेसको वर्तमान नेतृत्वले प्रदेशमा पहिलो र दोस्रो दल मिलेर सरकार गठन गर्नु लोकतन्त्र विरोधी गतिविधि भएको निष्कर्ष निकाल्दै एमालेसँगको सहकार्य अन्त्य गर्ने निर्णय गरेपछि प्रदेश सरकारहरू अल्पमतमा परेका थिए। यही परिस्थितिमा प्रदेश सभा विघटन हुन नदिन नेपाली कम्युनिस्ट पार्टीले एमालेसँग सत्ता साझेदार गर्ने निर्णय गरेको सन्देश श्रेष्ठको सार्वजनिक धारणाबाट स्पष्ट भएको छ।